इतर समूहबाट मात्रै पेलिँदै आएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई आफ्नै गुटका नेताहरूले समेत दबाब बढाउन थालेका छन्। विशेषतः डाक्टर शेखर कोइरालाले सक्रियता बढाएपछि झस्किएका सात भाइले देउवालाई भेटेर सरकारबारे गुनासो गरेका हुन्। सोमबार उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह निवास च्याक्सीबारीमा भेला भएका सातमध्ये 5 नेताहरू बुढा नीलकण्ठ पुगेर सरकारलाई प्रभावकारी बनाउन प्रधानमन्त्री केपी ओलीसँग कुराकानी गर्न देउवाको ध्यानाकर्षण गराएका हुन्। अर्थात् चाक्सीबारी भेलामा सिंहसहित विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, गोपालमान श्रेष्ठ, शशाङ्क कोइराला, प्रकाशरण महत र विजय कुमार गच्छदार सहभागी थिए। तर मंगलबार भने कोइराला र निधि कार्यव्यस्तताले गर्दा पुग्न भ्याएनन्। ती नेताहरूको मुख्य असन्तुष्टि मन्त्री लगायतका राजनीतिक नियुक्तिहरूमा परामर्श नभएको विषयमा केन्द्रित थियो। साथै कांग्रेस सरकारमा गएपछिका एक वर्षमा भ्रष्टाचार मौलाएको र भ्रष्टाचारका काण्डहरू बाहिर आउँदा पनि दोषीमाथि कारवाही नभएको भन्दै उनीहरूले देउवाको ध्यानाकर्षण गराएका थिए। भ्रष्टाचार गर्नेलाई आफ्नो वा अर्काको नभनी छानबिन गरी दोषी देखिएमा कानुनी कारवाहीको दायरामा ल्याउनु पर्नेमा उनीहरूले जोड दिएका छन्। जवाफमा सभापति देउवाले उपयुक्त समयमा उपयुक्त परामर्श गर्ने आश्वासन दिएका थिए। यद्यपि देउवाले भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई धोका नदिने यसअघिबाटै बारम्बार दोहोर्याउँदै आएका छन्। शेखर कोइरालाको गतिविधिलाई लिएर असन्तुष्ट भएका पार्टी सभापति देउवाले मंगलबार नै पनि गठबन्धनमा तलमाथि नहुने प्रश्न पारेका छन्। बीपी स्मृति दिवसका अवसरमा बीपी सहकारी अस्पतालले आयोजना गरेको कार्यक्रममा एउटै मञ्चमा रहेका कोइरालालाई मंगलबार देउवाले गठबन्धनको विकल्प सोच्ने पक्षमा आफू नरहेको बताएका थिए। सार्वजनिक रूपमा बोल्दा पनि देउवाले त्यही कुरा दोहोर्याएका हुन्। शेखर अझ आक्रामक। यता वैकल्पिक समीकरणको तयारी थालेका डाक्टर शेखर कोइराला भने अझ आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। अहिलेको स्थितिमा ओलीले विश्वासको मत लिँदा के गर्ने भन्ने नैतिक प्रश्नमा रहेका उनी पछि हट्ने अवस्थामा छैनन्। यसैको निरन्तरता कोइरालाले पार्टीको कोर भ्याल्युजमा सत्ता सहयात्री दल एमाले आक्रमण गरिरहेको आरोप नै लगाएका छन्। बीपी स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले गठबन्धनमा रहेको एमालेबाट कांग्रेसको आधारभूत विषयमै आक्रमण भइरहेको दावी गरेका थिए।
सच्याउने नाममा राष्ट्रसभाले उल्टै एमालेका सांसदहरूले तपाईँको माने कूलिङ पिरियड हटाउनुपर्छ भनेर लेख्ने भनेको नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा एट्याक गरेको हो कि होइन, यो कुरा हामीहरूले बुझ्न जरुरी छ।
साथै उनले एमालेबाट सत्ता गठबन्धनलाई धोका भएको टिप्पणी समेत गरेका छन्। एमालेका सांसदहरूले राष्ट्रिय सभामा पेश गरेको सङ्घीय निजामती सेवा विधेयकमा संशोधन हालेको भन्दै शेखरले खरो टिप्पणी गरेका हुन्। उनले यो कदम गठबन्धनका लागि आपत्तिजनक हुने बताउँदै सामाजिक सञ्जालमा लेखेका छन्, गठबन्धनका दलहरूबीच भएको सहमति र सहमतिमा भएको सर्वसहमति विपरीत यसरी आफ्ना सांसदहरूलाई संशोधन हाल्न लगाउनु एमालेको दोहोरो चरित्र मात्र नभई उसले देश, जनता, लोकतन्त्र र गठबन्धनलाई दिएको धोका नै हो। उनले नेपाली कांग्रेसले यस सम्बन्धमा एमालेको आधिकारिक धारणा माग गर्नुपर्ने र सबै मिलेर एमाले हालेको संशोधन पास हुन नदिनुपर्नेमा जोड दिएका छन्। एमाले सांसदहरूले कर्मचारीहरूका लागि अवकाशपछि कूलिङ पिरियड राख्न नहुने भन्दै संशोधन हालेका हुन्। यसमा आपत्ति जनाउँदै शेखरले भनेका छन्, कूलिङ पिरियड रहन्छ, रहन्छ र रहन्छ, कोही दुविधामा नपरे हुन्छ। त्यस्तै उनले बुधबार मात्रै सामाजिक सञ्जालमा पोस्ट गर्दै भूमि विधेयकमाथि पनि प्रश्न उठाएका छन्। पोखरा जग्गा घुस प्रकरणमा जोडिएका एमालेका दुई मध्ये एक मन्त्री भूमि सुधार अझै राजीनामा नदिई पदमै भइरहेको स्थितिमा भूमि विधेयक फास्ट्र्याकबाट पास गरौँ भन्ने एमालेको प्रस्तावले प्रशस्त शङ्का उब्जाएको छ। उनले लेखेका छन्, यो अवस्थालाई दुई छुट्टा छुट्टै नै मान्न सकिन्न। नेपाली कांग्रेसले सरकारबाट खोजेको सुशासन यस्तो होइन। पोखरा जग्गा प्रकरणमा मुछिएका मन्त्री, सांसद, कर्मचारी र बिचौलियामाथि निष्पक्ष छानबिन गरौँ, भूमि विधेयकमा समितिमा गहन छलफल गरौँ। महामन्त्रीहरू पनि बिच्किए कूलिङ पिरियड र भूमि विधेयक घाँडो बन्दै। प्रतिनिधि सभाबाट पारित भएको विधेयकमा समेत कूलिङ पिरियडको प्रावधानमा चलखेल भएको थियो। राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको भन्दा फरक प्रावधानसहित प्रतिनिधि सभाबाट पारित भएपछि छानबिनका लागि समिति समेत गठन भएको छ। तर समितिमा सर्वसम्मत रूपमा गरिएको निर्णय विरुद्ध एमाले कूलिङ पिरियड हटाउन गरिरहेको प्रयासले कांग्रेस तर्सिएको हो भने यसले महामन्त्री विश्वप्रकाश शर्मा बिच्किएका छन्, जहाँ शर्माले त यसले दुर्घटना निम्तने प्रति एमालेलाई सचेत नै बनाए।
राज्य व्यवस्था समितिबाट पारित भएको कूलिङ पिरियडको जुन विषय थियो, त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो। सँगैमा राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ। हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बिचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ।
एउटै दलभित्र त एकमत हुन नसक्ने अवस्थामा गठबन्धनका दलहरूका बेग्ला बेग्लै मतहरूबाट साझा मत खोज्नुपर्ने आवश्यकता रहेको उनले बताए। त्यस्तै प्रतिकूलता र जटिलताको बीचबाट गठबन्धनको सरकार बनेको उल्लेख गर्दै शर्माले काङ्ग्रेस र नेकपा एमाले बीच प्रतिस्पर्धा र सहकार्य रहेको बताएका छन्।
यो बेलामा परिस्थितिको अत्यन्तै प्रतिकूलता र जटिलताको बीचबाट एउटा गठबन्धनको सरकार बनेको छ। यो सरकारको सफलता हाम्रा फरक मतहरूको बीचको साझा मतबाट बन्ने हो। एउटै दलभित्र पनि दुईटा तिनवटा दृष्टिकोणहरू हुन्छन् भने स्वाभाविक छ। दुईटा भिन्न पृष्ठभूमिबाट आएका नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा प्रतिस्पर्धा पनि छ, सहकार्य पनि छ, फरक मत पनि छ र यसको बीचबाट साझा मतको खोजी गर्नु छ।
यता भूमि सम्बन्धी विधेयकले समेत उनीहरू झस्केका छन्, जसमा दुवै महामन्त्रीले संशोधन प्रस्ताव गरेका छन्। जहाँ महामन्त्री विश्वप्रकाश शर्माले भूमि सम्बन्धी विधेयकमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै अनावश्यक दबाब दिएको बताएका छन्। उनले काङ्ग्रेसले एमालेसँग गठबन्धन गरेकै भरमा जे आउँछ मजाले पचाउँछ भन्ने होइन भन्दै आवश्यक छलफल र समितिमा छलफल नभई भूमि विधेयक पास नहुने दावी गरे।
भूमि विधेयकको सन्दर्भमा अहिले अलि बढी हतारो गर्न खोजिएको, मन्त्रीजीले हतारो गर्न खोजेको, पछिल्तिर प्रधानमन्त्रीजीको पनि चाहिँ सायद समर्थन रहेको हो कि भन्ने खालका हाम्रा बुझाइहरूलाई प्रधानमन्त्रीजीले गम्भीरतापूर्वक लिनुपर्छ। भूमि विधेयक पारित हुनुपर्छ, तर भूमि विधेयक पारित गर्ने भन्दै गर्दाखेरि संसदमा हतारोमा ल्याइराखेर लटरपटर गरिराखेर हुँदैन। गहन छलफल गरेर, संवाद गरेर, समितिमा लिएर गइराखेर हाम्रा विमतिहरूलाई पनि घटाएर हामी दुईटा दलको बीचकै विमतिलाई घटाइसकेपछि अरू दललाई पनि कसरी गाँस्न सकिन्छ, गाँस्ने प्रयास गर्नुपर्छ।
महामन्त्री शर्माले समितिबाट पास भइसकेको निजामती सेवा विधेयकमा एमालेका सांसदहरूले संशोधन हालेकोमा असन्तुष्टि जनाए। उनले यसैका कारण सरकार नै तलमाथि हुन सक्ने चेतावनी पनि दिएका छन्। यता अर्का महामन्त्री गगन थापा समेत यसमा अडिग रहँदा कुलिङ पिरियड बारेमा त पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत समेत कडा रूपमा प्रस्तुत भएका छन्। उनले कुलिङ पिरियडबारे संसदीय समितिबाट सर्वसहमत भएको विषयमा काङ्ग्रेस अब कम्प्रोमाइज गर्न नसक्ने बताएका छन्।
अब यो कुलिङ पिरियड सर्वसम्मतिबाट उपसमितिबाट अगाडि बढ्यो, त्यसमा नेपाली काङ्ग्रेसले कम्प्रोमाइज गर्न सक्दैन। कुलिङ पिरियड लागू हुनै पर्छ। अरू जुन महत्त्वपूर्ण भूमि विधेयक लगायत अरू महत्त्वपूर्ण विषयवस्तु छ त्यसमा समग्र छलफलबाट मात्रै एउटा निष्कर्षमा पुग्न सकिन्छ। एकलौटी त्यसमा चाहिँ लाद्ने कुरा चाहिँ स्वीकार्य हुन सक्दैन।
संसदीय समितिबाट पठाएको व्यवस्थाभन्दा संसदबाट पारित भएको व्यवस्था अर्कै परेपछि संसदीय छानबिन समिति गठन भएको महतले सम्झिएका छन्। एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनु पर्ने भन्दै संशोधन प्रस्ताव राखेको प्रति महतले आपत्ति जनाएका छन्। काङ्ग्रेसको पूर्ववत अडान रहेको बताउँदै महतले कम्प्रोमाइज नगर्ने भन्दै भनेका छन्, यो समितिबाट सर्वसम्मत रूपमा अघि बढेको हो, यसमा काङ्ग्रेसले कम्प्रोमाइज गर्न सक्दैन, कुलिङ पिरियड लागू हुनैपर्छ। सरकार टिक्नेमा ओलीका मन्त्रीहरू नै छैनन् ढुक्क। प्रमुख दलहरू आन्तरिक र एकअर्का बीचको कलहको भुमरीमा फस्दा सरकारको काम कछुवा गतिमा चलेको छ। अवस्था यस्तोसम्म छ कि मन्त्री परिषदको बैठकमा समेत पार्टीभित्रको झगडाकै ब्रिफिङ सुन्नुपर्ने भएको छ। एमालेकी विद्या भण्डारी र काङ्ग्रेसका डाक्टर शेखर कोइरालाले माओवादीको काँधमा टेकेर सरकार ढाल्ने खुल्ला चुनौती दिएपछि प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा दुवै रक्षात्मक अवस्थामा पुगेका छन्। सबै मन्त्रालयहरूले आफ्नो एक वर्ष उपलब्धिका फेहरिस्त सार्वजनिक गरिरहेका बेला प्रधानमन्त्री ओली भने मौन छन्। एक वर्षमा खासै उल्लेख्य काम हुन नसकेकाले उनले अबको रोडम्याप देखाउनु पर्ने हो, तर आफ्नो प्रधानमन्त्री र पार्टी अध्यक्ष पद नै खतरामा परेपछि उनी विद्या भण्डारीलाई रोकेर राजनीतिक सञ्जीवनी खोजिरहेका छन्। यही दौडधुपका कारण सरकारको नेतृत्व गरेको एमालेको सचिवालय र पोलिट ब्युरो बैठकमा एक वर्ष कार्यकालको समीक्षा र आगामी कार्यदिशाबारे छलफल नै हुन सकेन। मन्त्रीहरूमा समेत उत्साह देखिँदैन। उनीहरू आगामी वर्षको कार्ययोजना बनाउनु पर्नेमा एक वर्ष बित्नै लाग्दा मन्त्री पद नै गुम्ने त्रासमा छन्। अर्थात् आन्तरिक द्वन्द्वले मन्त्री परिवर्तनको प्रक्रियामा असर पारेको छ, जसले गर्दा कमजोर कार्य सम्पादन गर्ने मन्त्रीहरू पनि निकालिएका छैनन् भने असुरक्षाको भावनामा राम्रो काम गर्ने मन्त्रीहरू पनि बसिरहेका छन् र सरकारी कर्मचारीहरूले उनीहरूको निर्देशनलाई बेवास्ता गर्न थालेका छन्। जहाँ ओलीले सरकार नढल्ने भन्दै बारम्बार आश्वस्त पार्ने प्रयास गरेका छन् भने मन्त्री परिषदमै शेखरको सरकारलाई अस्थिर बनाउने प्रयास सफल नहुने जानकारी गराउँदै आएका छन्।